दर्शकबिनहरू सम्पूर्णमा नमस्कार। देश तथा विदेशका ताजा खबरहरू लिएर उपस्थित भइसकेका छौँ। लागौँ अब प्रमुख समाचारहरूतर्फ। भारतमा पछिल्लो 24 घण्टामा 3874 जनाको मृत्यु। कपिलवस्तुमा माओवादी नेतामाथि गोली चल्यो, 2 जना घाइते। 24 घण्टामा 86 धक्का, लमजुङ जिल्ला भूकम्पमा। काठमाडौँ परिसरका डीएसपी केसीको निधन। चितवन भरतपुर महानगरपालिकाले दाह संस्कार गर्नका लागि दाउरा सित्तैमा। 91 वर्षीय उपमेयर कार्कीले जितिन कोरोना। यातायात व्यवसायी र मजदुरको जीवनयापन सङ्कटमा। राष्ट्रिय सभा उपनिर्वाचन मतदान सुरु। प्रधानमन्त्रीद्वारा आचार संहिता उल्लङ्घन। इटहरीमा परीक्षण गर्न जाँदा स्थानीयको भागाभाग। अवस्था अझै दयनीय हुने विज्ञको चेतावनी। उपत्यकामा 3 जिल्लामा 36,000 भन्दा बढी सक्रिय सङ्क्रमित। कोरोना सङ्क्रमणबाट विश्वमा एकै दिन 12,000 भन्दा बढीको मृत्यु। यी सम्पूर्ण समाचारहरू एउटै मिडियामा, मायालु मिडियामा। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र मनमा लागेका कुराहरू कमेन्ट गर्न पनि नभुल्नुहोला। लागौँ अब प्रमुख समाचारहरूतर्फ। भारतमा पछिल्लो 24 घण्टामा 3,69,077 जना कोरोना भाइरस संक्रमित संक्रमण मुक्त भएका छन्। यो सँगै भारतभर सक्रिय कोरोना संक्रमितको संख्या 31,28,878 पुगेको भारतीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै बिहिबार बिहानसम्म 2,76,070 जना नयाँ कोरोना भाइरस संक्रमित पहिचान भएका छन्। हाल भारतमा नयाँ संक्रमितको संख्या घट्दै गइरहेको छ भने मृत्युदर स्थिर रहेको छ। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। कपिलवस्तुको कपिलवस्तु नगरपालिका 3 स्थित सौडुवामा नेकपा माओवादी केन्द्रका नेता दीपक पाण्डेमाथि गोली हानिएको छ। गएराति अपरिचित व्यक्तिले चलाएको गोली लागेर माओवादी केन्द्रका जिल्ला नेता पाण्डे सहित 2 जना घाइते भएका छन्। गोली लागेर कपिलवस्तु घर भएका 34 वर्षीय दीपक पाण्डे र भारत घर भएका 26 वर्षीय अजय अख्तर मुसलमान घाइते भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका डीएसपी धर्मराज पाण्डेले रातो पार्टीलाई बताउँदै आउनुभएको छ। दीपक पाण्डे सहित 3 जना लो 9 प 8521 नम्बरको मोटरसाइकलमा जर्लैया खोलाबाट तौली हवातिर आउँदै थिए। भारत घर भएका वर्ष 26 मोहम्मद इसाद खानले मोटरसाइकल चलाएका थिए। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। लमजुङमा 24 घण्टामा साना ठुला गरी 86 पटक भूकम्पको धक्का महसुस गरिएको छ। लमजुङको मर्स्याङ्दी गाउँपालिका स्थित भुलभुले केन्द्रबिन्दु बनाएर बुधबार बिहान 5:42 5.8 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यस यता आज बिहानसम्म 87 पटक भूकम्पको धक्का महसुस गरिएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। डीएसपी केसीको नेपाल प्रहरी अस्पतालमा गएराति निधन भएको नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लले बताएका छन्। उनलाई 2 साता अघि कोरोना संक्रमण पुष्टि भएको थियो। केही दिन होम आइसोलेसनमा बसेका डीएसपी केसीको स्वास्थ्यमा समस्या देखिएपछि प्रहरी अस्पताल भर्ना गरिरहेको थियो र आइसियुमा राखेर उनको उपचार भइरहेको थियो। उपचार क्रममै बुधबार उनको मृत्यु भएको थियो। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। चितवन भरतपुर महानगरपालिकाले कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुने व्यक्तिहरूको अन्त्येष्टि गर्नका लागि निशुल्क शव वाहन र दाउरा उपलब्ध गराउने भएको छ। जिल्लाका अस्पतालमा कोभिडको उपचारका क्रममा मृत्यु भएका व्यक्तिहरूको लागि महानगरको तर्फबाट शव वाहन निशुल्क रूपमा उपलब्ध गराउने निर्णय गरेको हो। कोभिड संक्रमणबाट मृत्यु भएका परिवारका लागि केही राहत पुर्याउने उद्देश्य र स्थानीय सरकारको जन उत्तरदायित्व निभाउन निशुल्क सेवा प्रदान गर्न लागि महानगरले जानकारी दिएको छ। त्यस्तै गरी वीरगञ्ज महानगरपालिका उपमेयर शान्ति कार्कीले कोरोनालाई जित्नु भएको छ। 91 वर्षकी उपमेयर कार्कीले आत्मबल बलियो बनाएकै कारण कोरोनालाई जित्न सकेको बताउनु भएको छ। वीरगञ्ज महानगरपालिकाले सञ्चालन गरेको कोभिड अस्थायी अस्पतालमा उहाँको उपचार भएको थियो। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। कोभिड-19 का कारण यातायात क्षेत्र अस्तव्यस्त भएको छ। 11 लाख मजदुर र क्षेत्रसँग प्रत्यक्ष अप्रत्यक्ष जोडिएकाले करिब 40 देखि 45 लाखको रोजीरोटी खोसिएको यातायात व्यवसायीहरूले बताउँदै आएका छन्। कोभिड-19 को पहिलो लकडाउनका कारण मारमा परेको यो क्षेत्र कोभिड-19 को दोस्रो लहरका कारण यो क्षेत्रको लगानी तथा यो क्षेत्रसँग जोडिएकाहरूको जीवनयापन समस्यामा परेको हो। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। बागमती प्रदेशतर्फ राष्ट्रिय सभा सदस्यमा रिक्त पदमा आज निर्वाचन हुँदैछ। हेटौँडा 4 स्थित भुटन देवी माविमा मतदान सुरु भएको छ। 9 बजेबाट मतदान सुरु हुने भनिएकोमा 9:15बाट सुरु भएको हो। 3 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। एमालेबाट रामबहादुर थापा बादल र स्वतन्त्र रूपमा खिमलाल देवकोटा र नेपाल मजदुर किसान पार्टीले कृष्ण बहादुर तामाङलाई उम्मेद्वार भएका छन्। त्यस्तै गरी सुन्नुहोस् अर्को समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आचार संहिता विपरीत मौन अवधिमा राष्ट्रिय सभा उपनिर्वाचनका उम्मेद्वारका लागि मत मागेका छन्। प्रधानमन्त्रीबाटै निर्वाचन आचार संहिताको उल्लङ्घन हुँदा संवैधानिक निकाय निर्वाचन आयोगले भने स्पष्टीकरणसम्म सोध्न चाहेको छैन। बागमती प्रदेशका रिक्त रहेको एकजना राष्ट्रिय सभा सदस्यका लागि बिहिबार मतदान हुँदैछ। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। इटहरी स्थानीय एन्टिजेन परीक्षण गर्न इटहरी 3 को सुनौलो बस्ती पुगेको टोली यति बेला अचम्मित भएको छ, जति बेला स्थानीय भागाभाग गर्न थालेका छन्। इटहरी उप महानगरपालिका इटहरी अस्पताल र प्रहरी सहितको टोली मङ्गलबार दिउँसो 12 बजे पुग्दा कोही घरबाट बाहिरै निस्केनन्, कोही खोला पारी भागे। टोलीले 3 घण्टा लगाएर एन्टिजेन परीक्षणका लागि मुस्किलले 9 जनालाई फेला गर्यो। इटहरी अस्पतालका कर्मचारी विशाल दाहालले भने, कोही भाग्ने, कोही त मलाई केही भएको छैन भनेर तर्कने, परीक्षण नगराउने नचाहने, मतलब परीक्षण गराउन नचाहने सम्म देखा परेको थियो भनेर गुनासो समेत पोख्नु भएको छ। त्यस्तै गरी नेपालमा 3 प्रकारका कोरोना सङ्क्रमणका नयाँ भेरिएन्ट फेला परेपछि नेपालको अवस्था आउँदो महिना अझै दयनीय हुने चेतावनी विज्ञहरूले दिनुभएका छन्। नेपालमा अहिले D1 बेलायतको नयाँ भेरिएन्ट र D1617 Indian र नेपालमा नै विकसित भएको D1617 र 12 नयाँ भेरिएन्ट सक्रिय रहेकोले नेपालको अवस्था अझै दयनीय हुने विज्ञहरूले बताउनु भएको छ। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। उपत्यकामा सक्रिय सङ्क्रमितको सङ्ख्या 36,000 बढिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार उपत्यकाका 3वटै जिल्लामा सक्रिय सङ्क्रमितको सङ्ख्या 36,735 पुगेको छ। काठमाडौँमा 25,058 सक्रिय सङ्क्रमित रहेका छन् भने भक्तपुरमा 4,860 र ललितपुरमा 6,817 सक्रिय सङ्क्रमितको रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। त्यस्तै गरी सुन्नुहोस् अब अर्को समाचार। विश्वमा कोरोना भाइरस सङ्क्रमणबाट एकै दिन 12,763 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा विश्वभरमा कोरोना सङ्क्रमणबाट 12,763 जनाको मृत्यु भएको हो। त्यस्तै विगत 24 घण्टामा विश्वभर 6,48,251 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको विश्व स्वास्थ्य सङ्गठनले जानकारी दिएको छ। केही दिनदेखि विश्वभर कोरोना सङ्क्रमणमा घट्दो क्रममा रहेको देखिएको छ। दर्शकबिनहरू, आजको समाचार तपाईहरूलाई कस्तो लाग्यो र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबै भाषामा दुई चार शब्द कमेन्ट गर्न पनि नभुल्नुहोला। जय देश, जय नेपाल। तपाईहरूको दिन सुखमय बितोस्। मायालु मिडिया हेर्दै गर्नुहोला। आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। हस्त, नमस्कार, धन्यवाद।